तपाईँ हामीले सोचेको जस्तो छैन, परदेशीको जीवन गाह्रो छ। आफ्नो दैनिकी कामको टेन्सन अनि त्यसमा पनि घर परिवारको याद अवश्य नै आउँछ। विशेष गरी नेपाली परिप्रेक्ष्यमा हेर्ने हो भने एक घरबाट एकजना विदेशमा भएको जस्तो नै देखिन्छ हैन। अधिकांश नेपालीको घरको चाहिँ एकजना विदेशमा भएको नै देखिन्छ। यो बाध्यता पनि हो। विशेष गरेर चाहिँ अझै श्रीमान श्रीमती बिछोडिनको पीडा छुट्टै हुन्छ र त्यो बिछोडको पीडा बावजुद पनि गरिने माया त्यो एकदम सप्रेम प्रगाढ हैन, दीर्घ हुन्छ। यस्तै मायाको भाव बोकेर आज हामी जाँदैछौँ विष्णुजीको घरमा, जसलाई सरप्राइज पठाउनु भएको छ उहाँको श्रीमतीले बाहिरबाट। आज परेको जन्मदिनको यो पावन अवसरमा सरप्राइजको प्याकेज लिएर हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि। यदि तपाईँ पनि विदेशमा हुनुहुन्छ, यसरी नै आफ्नो घर परिवारलाई सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ कुनै पनि अकेजनमा भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। हामी तपाईँको मनसँग मन जोड्ने काममा लागिराखेको नै छौँ। आज पनि सोही क्रम जारी छ। हेरौँ विष्णुजीले कस्तो रियाक्ट गर्नुहुन्छ। अनि यो विदेशमा छुट्टै किसिमको पीडा हुन्छ तपाईँहरूलाई, त्यो हामीले बुझ्छौँ, तर बाध्यता अधिकांश नेपालीको वैदेशिक रोजगारीमा, अनि कतिपय त वेल सेटल पनि हुनुहुन्छ विदेशमा होइन, राम्रो कुरा हो। नेपालको याद त्यत्तिकै आउँछ तपाईँहरूलाई, विशेष गरी घर परिवारको। यही सम्झनाहरू साटासाट गरिराखेका छौँ हामीले स्टेसन गैरापाटन सरप्राइजको प्याकेजमा। आज जन्मदिन विष्णुजीको, उहाँको श्रीमतीले बाहिरबाट सरप्राइजको प्याकेज पठाउनु भएको छ। त्यसको साथसाथै उहाँले एउटा गिफ्ट गोर्खा ब्रान्डको घडी पठाउनु भएको छ। यो दिनको लागि हामी जाँदैछौँ। त्यहाँको रियाक्ट हामी तपाईँलाई देखाउँछौँ र हामी यति बेला चाहिँ कनेक्ट हुने प्रयासमा पनि गरिराखेका छौँ विष्णुजीसँग। फोन सम्पर्क गर्ने प्रयास हामीले गरिराखेका छौँ उहाँलाई। हेरौँ, लाग्छ हो लाग्छ, फोन लाग्नै पर्ने हो होइन भाइ?
हो,
के के हो
लाग्छ अब।
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय।
लाग्यो।
हेलो,
विष्णु दाई नमस्कार।
नमस्कार।
दाई कहाँ हुनुहुन्छ दाई?
म तेरो घरतिरै छु।
ए म आयुष भाइ बोलेको दाई, स्टेसनबाट।
हजुर।
म आयुष बोल्दैछु दाई, आयुष भाइ स्टेसनबाट दाई।
हजुर।
हजुरसँग सानो काम थियो दाई, अनि त्यो भएर आउँ कि भनेर एकचोटि।
ए, खास के होला?
हजुरको मोनिका ट्रान्सपोर्ट हो नि दाई होइन? हो नि होइन दाई?
अँ,
हो, त्यहाँ सानो काम थियो दाई, दाईलाई भेटेर भनौँ भनेर।
म अहिले फेरि घरतिरै छु है।
म घरै आउँछु दाई, फेरि दिउँसो मलाई नि फुर्सद हुँदैन दाई, केटाहरू तिहारमा छुट्टी गएको आइपुगेको छैन, अनि त्यो भएर दाई दिनभरि दोकानमै बस्नुपर्ने।
बाहिर। अँ। ए अँ।
म
ए अँ। कहाँ कहाँ स्टेसन त्यो गैरपाटन कि?
ए गैरापाटन दाई, आयुष भाइ हो दाई, चिन्नु भएन र दाई? मैले त हजुरलाई चिन्छु के दाई।
खै त मैले त अलि सानो।
ए गैरापाटन दाई, जिल्ला प्रहरी कार्यालयको आडैमा दाई। हजुरको घर त दिप होइन र दाई?
अँ, दिपै हो घर।
दिप कहाँ थियौँ दाई?
दिप त यता क्याफेपुलको भित्र बस्ने हो कि।
त्यो गुम्बातिर दाई?
अँ।
ए हुन्छ दाई, म त्यहाँ गुम्बानिर आएर हजुरलाई कल गर्छु नि त दाई एकछिनमा है।
ए, तर म त
हस् दाई, thank you. हजुर दाई, बुझिनँ दाई, हजुरको नेटवर्क अलिकति।
अहिले म फोन गर्छु त।
हुन्छ दाई, म यहाँबाट हिँडेपछि हजुरलाई कल गर्छु है। हस्।
केक लिएर आउनु पऱ्यो पहिला होइन।
हो।
हेर्दै गर्नुहोस्, कन्ट्याक्ट भइसकेछ, अब कस्तो हुन्छ है।
हजुर भाइ नमस्ते।
कविता दिदी नमस्ते,
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ दिदी?
अँ सन्चै छु।
ल विष्णुजीसँग कन्ट्याक्ट पनि भयो मेरो, अब घरै हुनुहुन्छ अरे उहाँ चाहिँ होइन।
हजुर
हुन्छ दाइ म आउँछु, सानो काम छ हजुरसँग भनेर भनेको छु।
हजुर
म अब यहाँबाट हिँडेँ है, म त्यहाँ गएपछि तपाईँलाई कल गर्छु,
हजुर हजुर हजुर।
लास्टमा कल गर्छु हजुरलाई है।
ल शुभ यात्रा अरे के। ल हुन्छ ल।
ल ठिक छ दिदी, सकेसम्म अब कस्तो बन्छ हेरौँ। फोन हान्नु भएन नि उहाँलाई है दिदी? फोन गर्नुभएको छैन नि है दिदी?
भाइ हजुर
फोन त गर्नुभएको छैन नि उता फोन त गर्नुभएको छैन नि?
हजुर। गरेको नि हिजो राति सुतिसक्यो होइन कि।
ए हजुर हजुर। अनि घरमा को को हुनुहुन्छ नि दिदी? हेलो, घरमा को को हुनुहुन्छ?
हजुर। उहाँ बुढा विष्णुको घरमा
हजुर हजुर।
भाउजू दुईटा बाबुहरू छ।
ए म जाँदैछु। त्यो केआइसिङ पुलबाट भित्र भन्नुभएको थियो होइन, कहाँनिर हो नि थाहा छ हजुरलाई?
हजुर। जोगी मम्मी सुन्नुभयो तपाईँले? हजुर।
केआइसिङ पुल त्यो
जोगी मम्मीले जोगी
गुम्बा छ नि दिदी,
गुम्बा। हजुर।
गुम्बाबाट कता जानुपर्छ?
मुनि मुनि जाने, त्यो गुम्बाको मुनि बाटो छ नि,
माथि त भन्नाले गुम्बाको साइडबाट त्यो पुल तरेर माथि साइड माथि जाने कि सिधै तल जाने दिदी?
त्यो गुम्बाको साइडतिर जाने होइन।
हजुर, उकालो जस्तो उक्ले नि,
Important. Yeah. Okay. Okay. May I know what time is ready?
रेकर्डै नगरेर रहेछ है केटोले के।
अँ
यो बाटो नछोडी जानु पऱ्यो भने दिदी।
हजुर।
अब टर्निङ आयो एउटा, अब कति माथि हो दिदी? कर्मा गुरुङको घर आइपुग्यो।
म चिन्दैन फेरि कर्मा गुरुङ त।
ए
त्यहाँबाट तल झर्छ है अब के हो?
अँ यता यता आयो हामी।
अँ अहिले त बाहिर गाडी छ एउटा।
गाडी छ
अँ गाडी छ।
कता?
अच्छा।
कुन चाहिँ?
係啊。哦，邊個俾你啊？OK 啦。哦，उतै हो।
अझै उतै अगाडि हो, अझै अगाडि हो दिदी?
ओके ओके। हो त्यो छिङ्गा हान्न रोकौँ
हजुर।
यहाँ हो क्या?
ए
होइन होइन, म यहाँ बोलेको हो कि अझै उतै हो कि?
अझै अगाडि।
त्यो 32 नम्बर घर हो क्या भाइ?
32 नम्बर घर,
हजुर 32 भन्छ कि त्यो एड्रेसमा।
32 नम्बर घर त अब कता होला है? 25 आइपुग्यो हामी, यतापट्टिको लाइन 25।
यो घर नम्बर हेर त,
नम्बरै छैन त्यो।
बाटो साँघुरो छ यार।
有冇 room 條個 01
दिदी एकैछिनमा हाल्छु है।
01 131517。
उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल
दाइ
हेलो हजुर,
म यहाँ दिप आएको थिएँ दाइ।
यो आएको थियो।
होस् दाइ।
म त यता बाहिर छु त भाइ अहिले।
ए कहाँ हुनुहुन्छ दाइ? हजुर दाइ,
मन्त्रको अगाडि
मन्त्र अगाडि
मन्त्र
यो उहाँ के अरे उसमा दाइ, त्यो मोडल हस्पिटल अगाडि। ए हुन्छ हुन्छ दाइ, म त्यहीँ आउँछु नि त। ल दाइ,
यता आउँछ।
हजुर दाइ, हस् दाइ, हस्, thank you. हामी यता छौँ यार, त्यो नाचियो यार हामी यार, के भनेर दिने होला। बुढो कच्याएर जानुभएको छ त नि उता यार। ठिक छ, अब मन्त्र थकाली किचन जाने, सरप्राइज हुन्छ न हुँदैन थाहा छैन। अनि फर्किने। आयो ल, फेरि ब्याक टु हामी अब मन्त्र थकाली किचन, अब स्टेसनतिरै। चल यस्तो छ, तल यसो समातेर
प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यतथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो सहभागिता। यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गते यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यतथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
दाइ
मेरो गणना मेरो सहभागिता। यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यतथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना माफ गर्नुहोला, तपाईँले डायल
फोन उठाउनु भएन त यार अहिले त यार,
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गते।
गाह्रो छ सरप्राइज गर्नु गाह्रो छ। दाइ म यहाँ बाहिर थिएँ दाइ, पार्किङमा। म यहाँ पार्किङमा थिएँ दाइ बाहिर।
ल म आउँदैछु।
हस् दाइ। हजुर दाइ, म यता मन्त्रको पार्किङमा दाइ पछाडि। कहाँ दाइ? यहीँ मन्त्र अगाडि सगुन भन्ने छ दाइ। ए हस् दाइ, बाहिर बस्नु, म आइहालेँ दाइ।
सामान पठाउनु थियो क्या दाइ, अनि भोलि नै त्यहाँ रिसिभ हुने गरेर क्या, त्यहाँ फेरि फोन हानेको फोनै लागेन क्या।
आज मिटिङ छ, सबै उहाँ उस गर्छ क्या मिटिङ।
मेरो फेरि इमर्जेन्सी भोलि त्यहाँ प्रकाशलाई भनेको, विष्णु दाईलाई भन न, विष्णु दाईले आज यहाँ गरिदिइहाल्नुहुन्छ नि भनेको।
आज त फेरि शनिबार छुट्टी, सबै उता छ है।
त्यो त त्यहाँ फोनै उठेन। अनि प्रकाशलाई भनेको बरु सामान चाहिँ हजुरलाई छोडिदिइरहेको थिएँ, अनि त्यो पाउने र पठाउने र पाउनेको नाम हजुरले टिपेर पठाइदिनु भयो भने भइहाल्यो नि त मेरो त।
हुन्छ, भनेको उता पठाइदिनु।
काठमाडौँ, त्यहाँबाट काठमाडौँ हो। तपाईँले बरु नोटमा टिपिराख्नु पठाउने र पाउनेको नाम, अनि तपाईँले जति बेला फुर्सद हुन्छ लगेर तपाईँले छोडिदिनु भयो।
केही लेखेर
त्यही मोबाइलमै लेख्नु हुन्छ कि दाइ मेसेजमा? सानो हो सामान त। खाना खानुभयो दाइ?
हामी खाएर निस्किँदै
पठाउने चाहिँ कविता, हजुर, अनि कविता गुरुङ पठाउनु भयो क्या।
बुढी पनि आएको
हजुरको बुढीको नाम नै कविता हो? ए, कविता गुरुङ पठाउने भयो दाइ। पाउने चाहिँ विष्णु गुरुङ,
कता हो पठाउने फेरि?
काठमाडौँ दाइ। सम्झिनु भयो नि हुन्छ दाइ। पठाउने कविता गुरुङ भयो के अरे, पाउने विष्णु गुरुङ काठमाडौँ। अनि यो पनि छ एउटा सानो many many happy returns of the day, तपाईँलाई नै हो, कविताजी यहीँ हुनुहुन्छ है।
ल thank you, ल ल thank you.
जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर
जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल ल ल
यो गोर्खा वाच हो, घडी हो।
ए
हजुर
ल ल thank you.
ल ल दिदी, दिदी ल भयो, हामीले सामान दियौँ है।
हजुर, धेरै धेरै धन्यवाद भाइ।
Thank you दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिदी।
हजुर, धेरै धेरै धन्यवाद भाइहरूलाई, आभारी छु।
Thank you दिदी। हुन्छ दिदी, पछि गफ गरौँला दिदी।
ल हुन्छ, ल ल हुन्छ भाइ, ल।
हस्,
ल thank you.
जन्मदिनको धेरै धेरै शुभकामना दाइ। पठाउने त मेरै बुढीको नाम छ जस्तै। सामान पनि छ दाइ, केक छ, अनि हाम्रो स्टेसनको तर्फबाट केही खानेकुराहरू छ। यो दिदीले पहिल्यैदेखि अर्डर गर्नुभएको भन्नाले प्लान हामीले पहिल्यै गरेको हो। हामीले चाहिँ अहिले बाहिर भएकोहरूको मनसँग मन जोड्ने काम यो सरप्राइजको प्याकेज चलाइराखेको छौँ। त्यो प्याकेज लिएर तपाईँ आएको दाइ।
ल धन्यवाद।
ल दाइ, म सामान लिएर आउँछु दाइ, गाडी उतै छ, म यतै लिएर आइदिन्छु है दाइ।
हुन्छ ल thank you.
Thank you दाइ। हस् हस्। मनसँग मन जोड्ने क्रममा यति बेला हामी चाहिँ विष्णुजीलाई सरप्राइज दिने प्रयास गऱ्यौँ। भन्दै हुनुहुन्थ्यो उहाँले मेरै बुढीको नाम छ त, नाम जस्तै उहाँको होइन, त्यो हिसाबले चाहिँ अलिकति जे होस् फरक किसिमको सरप्राइज आजको एपिसोडमा तपाईँको लागि रह्यो। अब हामी त्यस्तै गरिराखेको छौँ, तपाईँ पनि सरप्राइज दिन चाहनुहुन्छ भने भन्नुहोस्, हामी रेडी छौँ।
9856020181 Viber WhatsApp, Ayush station Facebook, ayush.station Insta, अनि भाइबर र वाट्सएपमा म्यासेज गर्नुहोस्, हामी सरप्राइज दिन्छौँ। बाई।
ल thank you, thank you.
के हजुरको वाइफको तर्फबाट अनि अरू खानेकुरा यहाँ राखिदिन्छु दाइ।
यस्तो त केक त यो पनि ए हुन्छ हुन्छ।
वाइन।
वाइन त कसले खाने
ल दाइ, खुसी लाग्यो दाइ, है दाइ, एकदम हजुरले सोचेको आँटेको पुरा होस् दाइ।
ल धन्यवाद।
Thank you दाइ, हस् दाइ। साँच्चै हजुर हजुर, यहीँ माथि हो दाइ मेरो,
त्यहाँ मलाई त्यो स्टेसन त थाहा थियो है।
दैलोपाटी मुढागल्लीको बेचेर माथि गएको हो दाइ।
ए
त्यो भएर चाहिँ आउनु न कहिले काहीँ मिल्यो भने।
आउँछु कहिले काहीँ।
हजुर हजुर, हुन्छ।
ल।